गण्डकी प्रदेशका धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत सम्पूर्ण सम्पदाहरूको चिनारी समेटिएको कार्यक्रम गण्डकीमा पर्यटन।
गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र गोविन्द पाठक र तुलसी पौडेलका साथमा कार्यक्रम सञ्चालक म पुरुषोत्तम न्यौपानेको हार्दिक नमस्कार। आदरणीय श्रोताहरू, आजको गण्डकीमा पर्यटन कार्यक्रम अन्तर्गत शुक्लागण्डकी नगरपालिकाका नगर प्रमुख कृष्ण राज पण्डितज्यूसँग कुराकानी गर्न लागिरहेको छु। हामी के कसरी पर्यटनको माध्यमबाट आर्थिक समृद्धि हासिल गर्न सकिन्छ यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम प्रमुखज्यूलाई गण्डकीमा पर्यटन कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
यहाँ शुक्लागण्डकी नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ। यहाँ निर्वाचित भइसकेपछि विभिन्न विकास निर्माणका कार्यहरू सम्पादन भएका भन्ने हामीले विभिन्न समाचारहरूबाट सुनेका पनि छौँ। तपाईँ अहोरात्र आफ्नो शुक्लागण्डकी नगरपालिकालाई समृद्ध शुक्लागण्डकी बनाउनका लागि लागि पर्नु भएको छ र समग्र त्यहाँको धार्मिक, ऐतिहासिक र पर्यटकीय स्थलहरूको निर्माणले त्यसलाई व्यापक प्रचार प्रसार गरेर समग्र आर्थिक समृद्धि हासिल गर्नका लागि के कस्ता पहलहरू यहाँले गर्नुभएको छ र तपाईँको नगर क्षेत्रभित्र कस्ता कस्ता पर्यटकीय स्थलहरू छन्, यसो जानकारी दिनुहुन्छ कि?
धन्यवाद छ। शुक्लागण्डकी नामै शुक्लागण्डकी, शुक्लागण्डकी नगरपालिका शुक्ला नदीको किनारमा, सेती नदीको किनारमा, उदयमान नदीको किनारमा केही नामबाट यो नदी बगेकै नामबाट शुक्लागण्डकी राखिएको हो। यहाँ धेरै धार्मिक पर्यटकीय स्थलहरू छन्, ऐतिहासिक पर्यटकीय स्थलहरू छन्, धेरै अन्य दृश्य अवलोकनका पर्यटकीय स्थलहरू छन्, धेरै कुराहरू छन् यहाँ यो क्षेत्रमा। पर्यटकको राजधानीको रूपमा पोखरा बन्दै गर्दा पोखरैसँग जोडिएको नजिकै 19 किलोमिटर रहेको शुक्लागण्डकी नगरपालिकाले पर्यटकीय प्रवर्धनबाट पनि यस शुक्लागण्डकीलाई समृद्ध गराउन सकिन्छ भनेर हामीले विविध कार्ययोजनाका साथ अगाडि बढेका छौँ। हामीले कृषि, शैक्षिक र समृद्ध शुक्लागण्डकीको आधार भन्ने सँगसँगै पर्यटनलाई सबैभन्दा बढी महत्त्वका साथ अगाडि बढाएका छौँ। हामीले यहाँ प्रसिद्ध ढोरबराई मन्दिर, प्रसिद्ध तिनखोले देवी मन्दिर, मुक्तिनाथ जानुभन्दा अगाडि यहाँ स्नान गरेर जाने एउटा च्यवन धाम 108 धारादेखि लिएर अन्य ससाना ऐतिहासिक मठ मन्दिरहरू शुक्लागण्डकीमा छन्। त्यस्तै होमस्टेका सम्भावित स्थानहरू छन्। दगाम भुजीकोट जसले हिम श्रृङ्खलाहरू, पोखराका ताल तलाईहरू सबै देखिने दगाम भुजीकोट जस्ता पर्यटकीय सुन्दर डाँडाहरू छन्। रायपुर कोटहरू छन्, रजतल कोटहरू छन्, ऐतिहासिक दरबारहरू छन्। ऐतिहासिक पुरा 2200 2400का दरबारहरूदेखि लिएर यहाँ विभिन्न प्रकारका पर्यटकहरूलाई रमणीय हिसाबले हेर्न र देख्न मिल्ने स्थानहरू हामीले ती स्थानहरूको प्रवर्धन गर्दै अगाडि बढाएका छौँ। शुक्लागण्डकी करिब करिब 430 मिटरदेखि 1500 मिटरसम्मका अग्ला हिम श्रृङ्खला देखिने डाँडाहरू पर्यटकीय स्थानहरू छन्। मिलेनियम गुफाहरू छन्, ऐतिहासिक गुफाहरू छन्।
हजुर,
यसकारण पनि पर्यटकको हिसाबले पनि यो सम्भावनै सम्भावना बोकेको ठाउँ छ र पोखरैसँग जोडिएको राजधानीको द्वारको रूपमा रहेको हुँदाखेरि यसको धेरै ठुलो सम्भावना मैले देखेको छु।
यति धेरै तपाईँले ढोरबाराही मन्दिरको कुरा गर्नुभयो, तिनखोले देवीको कुरा गर्नुभयो, च्यवन धामको पनि तपाईँकै नगर क्षेत्रभित्र पर्छ, दगाम, भुजीकोट, होइन, यस्ता धार्मिक र ऐतिहासिक स्थलहरू रहेका छन्। यसलाई व्यापक प्रचार प्रसार गरेर आन्तरिक तथा बाह्य पर्यटकहरूलाई शुक्ला गण्डकीमा भित्र्याउनु पर्छ भन्ने नगरले के योजना अगाडि सारेको छ?
यसलाई अस्ति भर्खर पनि म आइसकेपछि अस्ति भर्खर पनि सङ्घीय पर्यटक मन्त्री लिएर आएर ढोरबराईको ऐतिहासिक कुरा, त्यहाँको लहरी छुट्ने ऐतिहासिक कुरा छ जसलाई भूगर्भविदहरूले पनि पत्ता लगाउन सकेका छैनन्। बर्खामा हरेक 15-20 मिनटमा भल चाहिँ नहरबाट पानी आएको जस्तो भल छुट्छ, हिउँदमा सुक्खा टाइममा आधा घन्टाको बिचमा छुट्ने लहरी छ, त्यो ऐतिहासिक छ। धार्मिक पर्यटकहरू आएर हेर्ने गरेका छन् देशैभरि। अहिले नेपालको त अझै जो बच्चाहरू सानोमा बोल्न ढिलो हुन्छ, वाक्य फुट्दैन, त्यहाँ डुबासी फुट्छ भनेर धेरै मान्छेहरूको विश्वासका कारणले धेरै मान्छेहरू प्रमाणित पनि भएको हुनाले त्यो ढोरबराई त्यति धार्मिक शक्ति भएको भनेर धार्मिक पीठको रूपमा हेर्ने गरिएको छ। त्यस्तै मुक्तिनाथ च्यवन धामको अहिले यति राम्रो प्रवर्धन गरिएको छ। ढोरबराई मन्दिर पनि पूर्व राष्ट्रपति रामवरणदेखि लिएर देशका महत्त्वपूर्ण मान्छेहरू पनि आएर हेर्नु भएको छ धार्मिक क्षेत्रहरूमा। अब यहाँका होमस्टेहरू देशैभरि हो, देशकै ठुल्ठुला होटलहरू चलाउनेहरूले स्थानीय उत्पादनबाटै विविध परिकारहरू बनाउन सक्ने भनेर दगाममा ट्रेनिङहरू दिनुभएको छ होमस्टेमा आएर।
हजुर
हामीले रायपुर कोटलाई प्याराग्लाइडिङ मार्फत अझै प्रचार प्रसार गर्न सकिन्छ र अस्ति भर्खर 15 दिन अगाडि हामीले प्याराग्लाइडिङ त्यहाँबाट सुरु गरेका छौँ। त्यसकारण यहाँ ऐतिहासिक मल्ल ठकुरी सेन राजाहरूको दरबार, ऐतिहासिक दरबारहरू, भग्नासेहरू छन्, त्यसको संरक्षण गरेर अहिले विदेशी पर्यटकहरू, स्वदेशी पर्यटकहरू ल्याउने काम गरेका छौँ। अब मुक्तिनाथ च्याम अनुदानदेखि तीन खोले देवी मन्दिरमा हामीले वार्षिक भव्य रूपमा कार्यक्रमहरू गर्छौँ र प्रचार प्रसार गर्दै प्रवर्धन गर्ने कुरामा अगाडि बढेका छौँ। पोखरामा आउने पर्यटकलाई शुक्ला गण्डकीमा 2-4 दिन भने नि बस्ने खालको, हेर्ने खालको दृश्यहरू गरेर गाउँ गाउँमा गएर आर्थिक चलायमान बनाउने कुरामा पर्यटकहरूलाई 2-4 दिन यहाँ रोक्न सकिन्छ कि भनेर त्यस्ता प्रोग्रामका साथ हामी अगाडि बढेका छौँ।
अघि यहाँले ढोरबराही मन्दिरमा साना साना बाबु नानीहरू जसको बक्के फुटेको छैन, बोली फुटेको छैन, त्यस्तालाई पनि त्यहाँ दर्शन गराएर अथवा त्यहाँ स्नान गराइसकेपछि बोली फुट्ने भन्ने चाहिँ किंवदन्ती र प्रमाणित पनि भएको कुरा यहाँले भन्नुभएको छ। यो विषयलाई त अलिकति उजागर गरेर जनजनमा पुर्याउन पर्ने देखिन्छ नि, त्यसमा के पहल गरेको छ नगरपालिकाले?
हामी यति भाग्यमानी शुक्ला गण्डकी कि हाम्रै यहाँ महिला शाखामा अहिले अधिकृतको रूपमा हुनुहुन्थ्यो, अहिले बडुवाबाट पोखरा जानुभएको छ हिमा पोखरेल। उहाँ बच्चामा म यही ढोरबराई मन्दिरमा मलाई मम्मीले 3-4 वर्षकोमा यहाँ ल्याएर डुबाइदिएर मेरो बोली फुटेर आज म यहाँको अधिकृत भएको छु। पोखरा आज मुख्यमन्त्री कार्यालयमा म पुगेको छु, ठुलो शक्ति छ भनेर उहाँ हरेक वर्ष आफ्नो जन्मदिन आउनुहुन्छ। यो हिसाबले यस्ता हामीले धेरै काम, धेरै मान्छेहरू यसरी आएर राष्ट्रिय रूपमा हामीले यसलाई प्रचार प्रसार गर्ने कुरा अहिले अलि व्यवस्थित गरेर डिपिआर गर्ने, आगमनको लागि कालो पत्र गरेर त्यहीँसम्म जान सक्ने वातावरण निर्माण गरेर राष्ट्रिय रूपमा हामीले प्रचार प्रसार गर्न अगाडि सुरु गरिसकेका छौँ।
त्यहाँको शुक्लागण्डकी नगरपालिकाको एउटा मुख्य बजार भनौँ दुलेगौडा बजार, दुलेगौडा बजारबाट ढोरबराईसम्म जानका लागि अथवा त्यहाँबाट भुजीकोट जानका लागि अथवा त्यहाँबाट दगाम जानका लागि यी पर्यटकीय क्षेत्रमा पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू यसरी पुग्न सकिन्छ भनेर त्यहाँको के कसरी पुग्न सकिन्छ, कच्ची बाटो छ कि पक्की बाटो छ, यो विषयमा पनि केही जानकारी गराइदिनुहोस् न।
मुख्य गरेर 4-5वटा धार्मिक पर्यटकीय क्षेत्रहरू र 3-4वटा दृश्य अवलोकन गर्न मिल्ने क्षेत्रहरू छन्। जस्तै धार्मिकमा तीनखोले देवी मन्दिरलाई खैरेन्टार बजारमा आइसकेपछि त्यहाँ डेली गाडी लाग्छ, आफ्नो गाडी पनि जान्छ, बाह्रै मासे गाडी चल्छ। त्यहाँबाट 6 किलोमिटर 7 किलोमिटर हामी तीनखोले देवी पुग्छौँ।
हजुर
जस्तै ढोरबराई मन्दिर जानलाई हामी दुलेगौँडाको बजारबाट 5 किलोमिटर 6 किलोमिटरमा हामी ढोरबराई मन्दिर पुग्छौँ र दुलेगौँडा बजारमा चोकमा जति बेला पनि ढोरबराई मन्दिर जाने गाडी तयारी अवस्थामा हुन्छ। त्यस्तै मुक्तिनाथ च्यवन धाम जो शुक्ला गण्डकी वडा नम्बर 2 मा पर्छ, त्यो जम्मा आधा किलोमिटरको बिचमा छ हाइवेबाट। त्यहाँ रमणीय छ, त्यो यस्तो राम्रो छ। त्यहाँ हिन्दू र बौद्धिस्टहरू सम्मिश्रण गरेर एउटा मुक्तिनाथ च्यवन धाम जस्तै बनेर बनेको छ। तल हिन्दूहरूको धार्मिक स्थल मुक्तिनाथ च्यवन धाम छ भने त्यसैसँग जोडिएको बौद्ध गुम्बाहरू छ, हेर्ने दृश्यावलोकन गर्न मिल्ने, पैदल गएर पनि गर्न मिल्ने हाइवेबाट भने। त्यस्तै दगाम भुजीको कोत्रे बजारबाट बाह्रै मास गाडी चढ्ने गरेर हामीले पूर्वाधार तयार गरेर यो वर्षदेखि 24 घन्टे सानो ठुलो गाडी जुन पनि गाडी जान सक्ने, सवारी साधन चढ्न सक्ने हामीले बनाएका छौँ। त्यहाँ होमस्टेको व्यवस्था छ, दगाममा त्यस्तै रमाइलो छ, छेउ दगाम त्यस्तै रमाइलो छ, राङदी झुप्राङहरू उत्तरका हिम श्रृङ्खलाहरू हेर्न रमाइलो छ भने त्यहाँका कृषकहरू, त्यहाँका मौरीहरू, मह उत्पादनको एउटा पकेट क्षेत्र पनि हो, पिँडालुहरूको पकेट क्षेत्र छ त्यहाँ। त्यस्तै बाख्रा पालनहरू छ, कृषकहरूले आफ्नो उत्पादन गरेको क्षेत्र छ भने भुजीकोट एउटा सुन्दर पर्यटकीय छ, जहाँ भुजीकोटमा कालिका मन्दिर छ, भ्यू टावर छ, त्यहाँबाट पोखरा सबै देख्न सकिन्छ, तालहरू, बेगनास तालहरू, फेवा तालहरू सबै देख्न सक्ने, पोखरा बजार एयरपोर्टहरू देख्न सक्ने। अझै रातिमा त यति झिलिमिली छ कि पोखराको काखमै पोखरा भए जस्तो देखिन्छ दगाम भुजीकोट र टावरहरूबाट हेऱ्यो भने। त्यस्तै रायपुर कोट छ जो तनहूँ शुक्ला गण्डकीको सबैभन्दा अग्लो 1500 मिटर करिब करिब हाइट, त्यहाँबाट पोखरादेखि लिएर हिम श्रृङ्खलाहरू देखिने, दक्षिणतिर पनि कालिका तीरहरू देखिने, बडो सुन्दर पाल्पा रामपुरहरू देखिने, सुन्दर देखिने दृश्यावलोकन गर्न सकिने ठाउँहरू छन्। जान सहज छ, 17-18 किलोमिटरमा हामी दुलेगौँडाबाट पुग्छौँ। सवारी साधनहरू जति बेला पनि रिजर्भमा गर्न पाइन्छ, निजी सवारी साधनहरू पुग्छन्।
हजुर
यस्ता सेन ठकुरीका ऐतिहासिक दरबारहरू छन्, 7-8 किलोमिटर 10 किलोमिटर पुग्न सकिने रमणीय स्थलहरू छन्, ऐतिहासिक पर्यटकीय क्षेत्रहरू छ। 18 किलोमिटर पर मिलेनियम गुम्बा जो अदृश्य छ, भित्र गएर हेरिसकेपछि गुफाभित्र पसेपछि यस्तो सफा पानी छ कि हेर्नुहोस्, त्यो कल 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 हेर्न मिल्ने, भित्र गएर मिटिङ बस्न मिल्ने छ। बस्ने बेलामा अलिकति अँध्यारो जस्तो सानो छ, भित्र गइसकेपछि रमाइलो सुन्दर दृश्यहरू छन्, ऐतिहासिक दृश्यहरू छन्। त्यो हेर्दा पर्यटकहरूलाई एउटा आनन्द अनुभूति हुने खालको वातावरण चाहिँ बनेको छ। र शुक्ला गण्डकीले पर्यटकीय विकासको लागि, पर्यटकीय प्रवर्धनको लागि लगानी पनि गरेको छ। योजना आफ्नै रातो किताबमै राखेर यसलाई कसरी सुन्दर पर्यटकीय प्रवर्धन गर्न सकिन्छ, कसरी प्रचार प्रसार गर्न सकिन्छ, कसरी पर्यटकलाई आउने खालको वातावरण निर्माण गर्न सकिन्छ र शुक्लागण्डकी नगरपालिकाले योजनाका साथ अगाडि बढेको छ।
हाम्रो उद्देश्य पनि व्यापक प्रचार प्रसार गरेर आन्तरिक तथा बाह्य पर्यटकहरूको बढीभन्दा बढी आगमन गराएर आर्थिक समृद्धि हासिल गर्ने रहेको छ र यसै कारणले गर्दा उद्योग तथा पर्यटन मन्त्रालय गण्डकी प्रदेश सरकारले पनि यस्तै रेडियो नेपालको कार्यक्रम गण्डकीमा पर्यटनको माध्यमबाट यसरी प्रचार प्रसारमा जुटेको छ। तपाईँको क्षेत्रका विभिन्न दृश्यहरूलाई पनि अहिले एउटा परिवर्तित जमानामा त्यहाँको भिडियोहरू बनाएर विभिन्न मिडियाहरूमा राख्यो भने हैन, अझ बढी प्रचार प्रसार गरेर आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमनलाई वृद्धि गर्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यो काममा यहाँहरू जुट्नुहुनेछ। होमस्टेको सम्भावना कतिको छ शुक्ला गण्डकीमा?
होमस्टे त हामी चलाइरहेको छौँ। आज बाजस्थल भन्ने ठाउँ छ जो शुक्लागण्डकी वडा नम्बर 9 मा पर्छ। सुन्दर, त्यहाँबाट बिहानमा अहिले पनि हिजो मात्रै आइसल्यान्डका पर्यटकहरू 32 जना जानुभएको छ।
हजुर,
हरेक दिन त्यहाँ विदेशी पर्यटकहरूले भिड लागेको छ। त्यसै दगाम भुजीकोटमा बाह्य र स्वदेशी पर्यटकहरू भिड लागिरहेको हुन्छ। एक दुई दिन बिराएर आइराख्नु भएको हुन्छ दगाम भुजीकोटको पर्यटकीय क्षेत्रहरूको अवलोकन गर्न। त्यस्तै रायपुर कोटको पनि दृश्य अवलोकन गर्न गइराख्नु भएको छ। पुराना ठकुरीहरूको दरबारका भग्नावेशहरू हेर्न आउनुहुन्छ। त्यस कारणले पर्यटकहरू अहिले प्रचार प्रसार गरेर आउने क्रम बढेको छ। अझै गण्डकी प्रदेश पर्यटकीय राजधानी भएपछि प्रत्यक्ष यसको लाभ चाहिँ शुक्लागण्डकीले लिनुपर्छ र त्यही अनुसारको रणनीतिका साथ अगाडि हामी बढेका छौँ र गण्डकी प्रदेश पर्यटन मन्त्रालयसँग सहकार्य गरेर शुक्ला गण्डकीको समृद्धिमा उहाँहरूले पनि साथ दिनुभएको छ। हामीले पनि उहाँ साथ मागेका छौँ र अहिले थप्रेकलाई विशेष गरेर थप्रेकमा होमस्टे चलाउनु पर्यो। थप्रेक अझै पोखरासँग, पोखरा महानगरसँग जोडिएको क्षेत्र रूपा गाउँपालिकासँग र उत्तरी बेल्टको सिनहरू दृश्यावलोकन गर्न राम्रो बनाले थप्रेकलाई पनि पूर्वाधार अहिले कालोपत्रे सहजी रूपमा सडकहरू, साना साधनहरू पनि सडकबाट जावाउ गर्न सक्नु भनेर थप्रेक होमस्टे विकास गर्ने भनेर थप नयाँ रणनीतिका साथ हामी अगाडि बढाएका छौँ।
यी होमस्टे सञ्चालकहरूलाई विभिन्न किसिमका खानाका परिकार यसरी बनाउनु पर्छ। स्थानीय उत्पादनहरू तरकारी, फलफुल, माछा मासु, कुखुरा अथवा त्यहाँका स्थानीयहरूले उत्पादन गरेका चिजहरू, लोकल चिजहरू हामीले चाहिँ पर्यटकहरूलाई आतिथ्यता दिनुपर्छ ती चिजहरूबाट। अथवा तपाईँहरूले सेवा सत्कार दिँदाखेरि यति स्वस्थ रहन पर्यो, सफा हुन पर्यो परिकारहरू, यसो यसो गर्नुपर्छ भनेर तालिमको व्यवस्था दिने गरेको छ छैन नगरपालिकाले?
हामीले राष्ट्रिय रूपमा होटल म्यानेजमेन्टका व्यक्तित्वहरू लिएर आएर स्थानीय उत्पादनलाई कसरी कति प्रकार बनाउन सकिन्छ, एउटैबाट 40वटा 30वटासम्म आइटमहरू बनाउन सक्ने हाम्रा उत्पादनहरू, हाम्रा मेवा होस्, हाम्रा खरबुजा होस्, हाम्रा त्यहाँका अन्य तरकारीहरू होस्, त्यहाँका कोदो होस्, हामीसँग भएका उत्पादनलाई परिकार बनाउने खालका ट्रेनिङहरू पनि हामीले दिएका छौँ। त्यस्तै प्रचार प्रसारमा आइसकेका सिस्टममा चलेका होमस्टेहरूको अवलोकन भ्रमण पनि त्यहाँका लोकल होमस्टे सञ्चालकहरूलाई लिएर गएका छौँ। सम्भावित होमस्टे सञ्चालन गर्नेहरूलाई, युवा युवतीहरूलाई सिपसँग जोड्ने र रोजगारीसँग जोड्ने, बारिस्टा तालिमदेखि लिएर कफीहरूको आइटमहरू बनाउनेदेखि लिएर हामी गाउँ गाउँ गएर तालिम दिन थालेका छौँ भने अवलोकन भ्रमणका मार्फत र केही बिउ पुँजीहरू पनि व्यवस्था गरेर होमस्टेहरूलाई अझै व्यवस्थित गर्ने, अझै पर्यटकहरू लोभिने खालको वातावरण निर्माण गर्ने कुरामा शुक्लागण्डकी लागेको छ। तपाईँहरूलाई विश्वास दिलाउँदै स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकार मिलेर ग्रामीण क्षेत्रको विकास गर्न सकियो भने मात्रै आर्थिक समृद्धि आउँछ, रोजगारीका अवसरहरू सिर्जना हुन्छ भनेर हामीले सिपसँग जोडेर हरेक युवा युवतीहरूलाई सिपसँग जोड्ने, संस्कृतिसँग जोड्ने र त्यसलाई प्रविधिसँग जोडेर चाहिँ आयार्जनसँग जोड्ने भनेर अगाडि बढाएका छौँ।
जस्तै यहाँले सिपसँग जोड्ने, समृद्धिसँग जोड्ने र संस्कृतिका पनि कुरा यहाँले ल्याउनु भयो। अब जस्तै होमस्टेमा गएका पाहुनाहरू, उहाँहरूलाई मनोरञ्जनको पनि आवश्यकता पर्छ। अब उहाँहरूलाई आतिथ्यता स्वागत गर्दाका लागि पञ्चेबाजा आवश्यक पर्छ। त्यहाँ पनि कला संस्कृतिको महत्त्व हुन्छ। सालैजो गाउनेहरू, यानीमाया गाउनेहरू, तनहूँ जिल्ला भनेको एउटा कौराको उद्गम स्थल पनि भनेर भनिन्छ। कौरा नाच देखाउने, चुड्का नाच देखाउने, यस्ता यस्ता कला र कलाकारितासँग सम्बन्धित संस्कृतिका संरक्षकहरूलाई संरक्षण गर्नका लागि नगरपालिकाले के पहल गरेको छ?
हामीले शुक्लागण्डकी नगरपालिकाले हरेक आमा समूह बाउ समूहलाई राखेर अहिले पञ्चे बाजा हिजो एउटा दुईटा मात्रै थियो, कहीँ बिहाबारीहरू चाडपर्व जुध्यो भने हामीले ती बाजाहरू बजाउन पाउँथेनौँ।
हजुर,
हाम्रो संस्कृति, हाम्रो वाद्यवादन, पुरानो परम्पराको वाद्यवादन चलाउन पाउँथ्यौँ। आज हरेक वार्डमा 2, 3, 4वटा टोललाई हामीले पञ्चे बाजा सिकाएर बाजासहितको व्यवस्था गरेर अहिले सबै गाउँमा आत्मनिर्भर हुन सक्ने, आयातसँग जोडिने, आफ्नो संस्कृति बचाउने कुरामा अगाडि बढाएका छौँ। विद्यालयमा त शुक्लागण्डकीको वडा नम्बर 9 रहेको तालबेसी माविले त कक्षा 7-8 काले पञ्चे बाजा बजाएर राष्ट्रपति रनिङ सिलमा रेकर्डै गर्दै यति राम्रो बजाइदियो कि 7-8 क्लासकाले कि शुक्लागण्डकी पञ्चे बाजाको पनि हब भयो भन्ने कुरा अगाडि बढिसकेको छ। कौरा नृत्य, घाटु नृत्य हाम्रो यहाँको परम्परा तनहुँको विशेष गरेर कौरा र घाटु प्रत्येक गाउँ गाउँमा हामीले तालिम दिएर उहाँहरूलाई अझै थप युवाहरूलाई अझै उत्सुकता बढाउने खालका त्यस्ता कार्यक्रमहरू लगेर हामी संस्कृतिसँग पनि जोड्न कोसिस गरेका छौँ र अहिले विकास संस्कृतिसँग जोड्ने कुरामा हामी धेरै अगाडि बढिसकेका छौँ।
भनेपछि यहाँले संस्कृतिको संरक्षणमा पनि गाउँ गाउँमा ती पुराना परम्परागत पञ्चे बाजाहरूलाई संरक्षण गर्न उहाँहरूलाई तालिम पनि दिने, बाजाहरू पनि वितरण गरेर पनि एक किसिमले संस्कृतिको संरक्षणमा पनि लाग्नु भएको रहेछ। हाम्रा सिप सिकेका विदेशमा गएर आएकाहरू उहाँहरूलाई प्रमोसन गर्नका लागि होइन, अब म कति दिन विदेशमा बस्ने, अब आफ्नै देशको सेवा गर्छु, आफ्नै माटोमा सुन फलाउँछु, म केही आम्दानीका स्रोतहरू जुटाउँछु भन्नेलाई नगरपालिकाले अपग्रेड गर्नका लागि काँक्रोलाई थाक्रो भने जस्तो त्यस्तो केही व्यवस्था गर्नु भएको छ?
शुक्लागण्डकी नगरपालिकाले युवासँग जोडेर, युवालाई समृद्धिसँग जोडेर, रोजगारी र सिपसँग जोडेर सिकेर आएका वैदेशिक रोजगारबाट लिएर ज्ञान लिएकालाई तिनलाई सँगसँगै लिएर हिँडेर ग्रामीण क्षेत्रमा कृषिसँग जोडिएका सिपसँग कृषकलाई, पशु पालनसँग बङ्गुरसँग जोडिएका, गाई फार्मसँग जोडिएर आएर विदेशबाट सिकेर आएकालाई तिनलाई तिनैसँग जोडेर केही पुँजीको व्यवस्था गरेर उहाँहरूलाई प्रोत्साहन गर्ने, गोठ सुधारका कार्यक्रमदेखि लिएर अन्य कार्यक्रमहरू बनाइदिने, खोर सुधार गोठ सुधारहरू कार्यक्रम, सिप विकास गर्ने, उन्नत बिउ बिजनसँग जोड्ने, प्रविधिसँग जोड्ने र उहाँहरूलाई उदाहरणको रूपमा टिचरको रूपमा लिएर दिग्गज व्यक्तिहरू जो खरिएर आउनु भएको अनुभव सेयर गर्न सक्ला त टिचरको रूपमा उहाँलाई ट्रेनरको रूपमा गाउँ गाउँमा लिएर थप गाउँलाई अझै प्रभावित बनाउने, अझै युवाहरूलाई जोस जाँगर उत्साह बढाउने खालको वातावरण निर्माण गरेका छौँ। केही बिउ पुँजीका व्यवस्था पनि गरेका छौँ। केही गोठ सुधार खोर सुधारका कार्यक्रमहरू, टनेलहरू व्यवस्था गरेर तरकारीहरू उत्पादन गर्ने, जरेबारीहरू उत्पादन बढाउने, युवाहरूलाई सिपसँग जोड्नलाई बारिस्ताको कार्यक्रम गरेका छौँ हामीले। त्यस्तै ड्राइभिङ, एकल महिलाहरूले अवसर भोलि विदेशबाट आएका केही गर्न नसकेका परिवारविहीन भएकालाई ड्राइभिङको व्यवस्था गरेर ट्रेनिङ दिएर सवारी साधन सञ्चालन गरेर पनि खान सक्ने, टेम्पो चलाएर पनि खान सक्ने बनाएको छौँ। ब्युटिसियनहरू, युवतीहरूलाई ब्युटिसियनका तालिमहरू दिएका छौँ, एडभान्स तालिमहरू दिएका छौँ। त्यस्तै प्लम्बिङका कामहरू गरेका छौँ, इलेक्ट्रिकका कामहरू गरेका छौँ। धेरै विविध प्रकारका मान्छेहरूलाई सकेसम्म स्वदेशमै रोजगार र सिपमूलक तालिम दिएर सिपयुक्त सर्टिफिकेट पनि दिने, सकेसम्म स्वदेशमै काम गर्ने वातावरण बनाउने, विदेशै बाध्यतावश जानु पर्यो भने पनि सिप र खल्तीमा सर्टिफिकेट लिएर गएपछि उचित ज्याला पाउने, समयमा रोजगारीका अवसरहरू प्राप्त गर्ने खालका कार्यक्रमहरूलाई बढी प्राथमिकता दिएर यस्ता युवाहरूलाई हामीले अझै थप उद्यमशील बनाउने काममा चाहिँ जोड दिएर अगाडि बढेका छौँ।
शुक्लागण्डकी नगरपालिकाको प्रमुख हुनुहुन्छ। यहाँको कतिको प्रदेश सरकारसँग अथवा सङ्घ सरकारसँग कतिको कोअर्डिनेसन भएको छ, कतिको सरकारबाट, प्रदेश सरकारबाट र सङ्घ सरकारबाट सहयोग प्राप्त भएको छ, के छ सम्बन्ध तपाईँहरू?
म स्थानीय सरकारको प्रमुख छु। अहिले हिजो उद्योग वाणिज्य क्षेत्रको उद्योग व्यवसाय क्षेत्र पनि हेरेर आएको हुनाले उद्यमशीलता के हो, उद्योग गर्नलाई कति सहज छ, कति सजिलो छ, समस्या के के हुन्, हामी उद्यमशील बन्नलाई के के गर्न पर्छ भनेर अलिकति म त्यो क्षेत्रबाट नै आएको हुनाले मलाई प्रदेश सरकारसँग धेरै हातेमालो गरेर काम गर्नलाई अलि बढी अनुभव भावनाले सेयरिङ गर्न सजिलो भएको छ। सङ्घीय सरकारसँग पनि मेरो अलिकति सबैसँग भोलि देशैभरि उद्योग वाणिज्य महासङ्घमा लागेको हुनाले देशैभरि अलि नेताहरूसँग व्यावसायिक क्षेत्रसँग सहकार्य गरेको हुनाले चाहिँ अहिले मलाई पालिका चलाउन, पालिकालाई समृद्ध बनाउन धेरै सहजीकरण भएको छ र प्रदेश र सङ्घले पनि मलाई सहयोग गर्नुभएको छ।
हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। कतिपय कुराहरू यहाँले समेट्न पर्ने कुराहरू छन्। तपाईँले त्यहाँका धार्मिक, ऐतिहासिक र पर्यटकीय क्षेत्रहरूका कुरा गर्नुभयो, ढोरबाराई मन्दिरका बारेमा, तिनखोले देवीका बारेमा, च्यवनधामका बारेमा, दगाम भुजीकोटका बारेमा। तपाईँकै शुक्लागण्डकी नगरपालिकाभित्र गौ संरक्षण केन्द्र पनि रहेको छ। गौ संरक्षण केन्द्रमा रहेका गाईहरूको पालन पोषणदेखि लिएर तिनलाई संरक्षण गर्न पर्ने दायित्व पनि तपाईँले समग्र शुक्लागण्डकी नगर क्षेत्रभित्रका जनताको अभिभावकको रूपमा तपाईँले जिम्मेवारी पुरा गर्नुभएको छ। केही भन्नै पर्ने कुराहरू, छुटेका कुराहरू छन् भने राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हामी समग्रमा शुक्लागण्डकीलाई सुधार गर्न लागेका छौँ। पूर्वाधारमा पनि हामी अगाडि बढेका छौँ। पूर्वाधारले पनि अहिले हामी आइसकेको 2-2.5 वर्षमा धेरै फड्को मारेको छ। अझै विकासकै क्रममा छ। अझै 2-3-4 महिनामा सम्पन्न भएपछि आदरणीय जनसमुदायले थाहा पाउनुहुनेछ। त्यस्तै शैक्षिक सुधारमा हामी सुरुवात वर्षको रूपमा यस वर्षलाई लिएर अहिले शैक्षिक गुणस्तर सुधार्ने, सिपसँग जोड्ने, संस्कृतिसँग जोड्ने र प्रविधिसँग जोडेर व्यावहारिक शिक्षामा जोड दिनुपर्छ भन्ने छ। किताबी ज्ञानले मात्रै हुँदैन, व्यावहारिक ज्ञान हुनुपर्छ। अन्त अहिले शिक्षा सुधार्ने कुरामा अहिले यो बजेटहरू पनि व्यवस्था गरेर हरेक विद्यालयमा शैक्षिक गुणस्तर सुधार्ने कुरामा अगाडि बढेका छौँ। त्यस्तै आर्थिक पाटा, कृषि पाटामा वास्तविक कृषकले उद्यमशील हुनुपर्छ, वास्तविक कृषकले राज्यले दिने सेवा सुविधा पाउनुपर्छ र कृषि उत्पादनसँग जोडेर कृषकलाई नजिक लिएर आएर कृषकलाई हौसला बढाउँदै उत्पादनमा जोड दिने हामी अहिले करिब करिब दुधमा आत्मनिर्भर छौँ। सुन्तला हाम्रो 5-7 करोडको निर्यात गर्ने अवस्थामा हामी पुगिसकेका छौँ। कुखुराहरू, अन्डाहरू अनि खाद्यान्नमा करिब करिब आत्मनिर्भर बनेका छौँ भने त्यस्तै अरू वृद्धहरू, ज्येष्ठ नागरिकहरू, विपन्न परिवार, असहाय परिवारहरूलाई पनि कोही स्वास्थ्य उपचारबाट वञ्चित नहोस्, कोही आर्थिक कारणले कसैको मृत्यु नहोस् भनेर हामीले आर्थिक सहायता, एम्बुलेन्सकोहरूको व्यवस्था, औषधिहरूको व्यवस्था, मैले पाउने सेवा सुविधा सहित मैले एउटा मेयर सहायता कोष बनाएर विपन्न, आर्थिक अवस्था कमजोर भएका वृद्धहरू, चाडबाड बाँड्न नसकेका, संस्कार संस्कृति मनाउन नसकेकालाई पनि मेरो कोषबाट दिएर राज्यबाट पुगेन पनि मेरो थप मैले पाउने सेवा सुविधाबाट पनि त्यस्ता सेवाहरू दिएर जनतालाई सन्तुष्टि बनाउने, स्थानीय सरकार वास्तवमा हाम्रो घर दैलोको सरकार हो, स्थानीय सरकारले राम्रो गरेको छ भन्ने खालको जनताको मन जित्ने खालको शासक होइन सेवक हो भन्ने खालको कार्यक्रमहरू दिएका छौँ, सेवाहरू प्रदान गरेका छौँ। यहाँका धार्मिक ऐतिहासिक पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्न लागेका छौँ। आय आर्जनसँग जोडिने, रोजगारसँग जोड्ने कुरामा लागेका छौँ। यहाँका प्राकृतिक स्रोत साधनलाई उचित प्रयोग गरेर राज्यको विकासमा लगाउने भनेर त्यही अनुसारको नीति बनाएर अगाडि बढेका छौँ र हामीले सकेसम्म शुक्ला गण्डकीलाई यो 5 वर्षमा थप केही न केही परिवर्तन, केही न केही इन्डिकेटरमा हामी उच्च बन्नुपर्छ भनेर अगाडि बढेको कुरा यहाँ राख्न चाहन्छु।
हस् त, यो अमूल्य समयको लागि यहाँलाई गण्डकीमा पर्यटन कार्यक्रमको तर्फबाट हार्दिक धन्यवाद टक्र्याउँछु।
धन्यवाद छ पुरुषोत्तम सर, पाठक सर, तपाईँहरूले पनि शुक्ला गण्डकीलाई आफ्ना भएका गतिविधि, सम्भावित पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गर्ने र शुक्ला गण्डकीमा भएका विकास निर्माणका कुरा र युवा दक्ष जनशक्ति बनाउने कुरामा र यहाँका पर्यटक प्रवर्धन गर्ने कुरामा तपाईँहरूले हामीलाई दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजकलाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु। धन्यवाद।
आदरणीय श्रोताहरू, यहाँ हुनुहुन्थ्यो शुक्लागण्डकी नगरपालिकाका नगर प्रमुख कृष्ण राज पण्डितज्यू। उहाँसँगकै कुराकानीका साथसाथमा आजको गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र गोविन्द पाठक र तुलसी पौडेलका साथमा कार्यक्रम सञ्चालक म पुरुषोत्तम नेउपाने बिदा चाहन्छौँ। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।